Sharoda Creations.
पहिला पहिला भगवानको मायामा अलि कम, अरू मायामा धेरै फसेर हिँड्यो। A negative mind never give you positive life. भगवान, तिमीले मलाई सबै कुरा दियौ, अलिकति रूप दिया भए तिम्रो के जान्थ्यो भगवान भनेर धेरैचोटि रिसाएँ म भगवानसँग। वास्तवमा चाहिने माया भनेको, शरण दिने माया भनेको, रक्षा गर्ने माया भनेको भगवानको मात्रै। पहिला पहिला भगवानको मायामा अलि कम, अरू मायामा धेरै फसेर हिँड्यो, त्यति बेला जिन्दगी त्यस्तै भयो। अहिले भगवानको शरणमा आइसकेपछि, भगवानको नाम जप्न थालिसकेपछि माया पनि पाएकै छु, सम्मान पनि पाएकै छु, साथ पनि पाएकै छु। संसारमा कोही नभएर भगवान मात्रै भइदिए पनि पुगिरहेछ भगवान। त्यही भएर हजुरहरूले पनि अरू भनेको यो देखावटी माया, छेडभडको माया हो। भगवानलाई नै सम्झिने, भगवानमा नै आफू समर्पित हुने, अर्पण गर्ने गर्नुपर्ने रहेछ। जिन्दगीलाई हामी जति सकारात्मक भएर जिन्दगीलाई सोच्न सक्यौँ, कुनै पनि कुरालाई जति सकारात्मक तरिकाले लिन सक्यौँ, त्यति सफलता प्राप्त हुन्छ जिन्दगीमा। मैले करिब करिब 7वटा कथाहरू गरेँ माघबाट यता। एउटा प्रसङ्ग मलाई जोड्न मन लागिरहन्थ्यो, तर उपयुक्त लागिरहेको थिएन। आज चाहिँ यहाँ अनौपचारिक प्रसङ्गहरू पनि छन् र जीवन बदल्ने केही प्रसङ्गहरू पनि मैले अनुभव गरेका, मेरै आफ्नै केही अनुभवहरू म यहाँलाई साट्न चाहन्छु। यदि यहाँहरूमा धैर्यता छ भने जोरदार ताली बजाएर भगवानको नाममा जय जय भनौँ पहिला। राधे राधे। सकारात्मक सोच मानिसको जीवनमा एकदमै महत्त्वपूर्ण छ। अहिले त हामी धेरै जस्तो औपचारिक रूपमा शिक्षित पनि छौँ, कतै कतै यहाँहरूले लेखेको पनि देख्नु भएको होला। A negative mind never give you positive life. केही कुरा भए पनि नभए पनि सोच चाहिँ सकारात्मक हुनुपर्छ। कहिले पनि नकारात्मक सोचले सकारात्मक जिन्दगी ऊर्जा दिँदैन। त्यही भएर सोच चाहिँ हामीले सकारात्मक बनाउनुपर्छ। पहिला पहिला म दोहोरीको यात्रामा, गायनको यात्रामा, यो काठमाडौँको महँगीसँग जुझ्नको लागि, यो सहरमा सङ्घर्ष गर्नको लागि दोहोरी साजबाट मैले आफ्नो यात्रा सुरु गरेको हो। किनभने मेरो कुरा मलाई भन्दा यहाँहरूलाई धेरै थाहा छ, लुकाउनु पर्ने केही छैन, छिपाउनु पर्ने केही छैन, सबै कुरा खुल्ला किताब जस्तो छ। अनि त्यति बेला म भर्खरै सङ्घर्ष गरेर अगाडि बढ्दै गर्दा दोहोरी साँझहरूमा, विभिन्न कार्यक्रमहरूमा सकेसम्म मान्छेको कलालाई भन्दा पनि सुन्दरतालाई हेर्ने चलन थियो। मलाई कहिलेकाहीँ लाग्थ्यो, दिगदार लाग्थ्यो, भगवान्सँग एक्लै पोखिन्थे पनि, भगवान तिमीले मलाई सबै कुरा दियौ, अलिकति रूप दिया भए तिम्रो के जान्थ्यो भगवान भनेर धेरैचोटि रिसाएँ म भगवान्सँग। अनि मैले भगवान्लाई अलि आफू सुन्दर नभएको प्रसङ्गहरू गरिसकेपछि अलि सकारात्मक तरिकाले जब सोच्ने भएँ, तब मलाई के लाग्यो भने भगवान्ले चाहिँ मलाई जोगाउनको लागि सुन्दरता नदिया रहेछन् जस्तो लाग्यो भगवान मलाई। किनभने शरीर चट्ट परेको राम्रो राम्री केटी हिँड्यो भने केस पाकेको बुढाबाहरूको पनि मन फर्किन्छ रे। म चाहिँ रूप अलि ठिकै ठिकै भएर जोगिया रहेछु जस्तो लाग्यो। सकारात्मक सोच, त्यो सकारात्मक सोच अहिले काम लागेको छ मलाई। अनि गीत गाउन जाँदाखेरिमा मेरो त त्यति गाउने खालको स्वर पनि होइन, हजुरहरू सबैले सुन्नुभएको छ। म शब्द बुन्थेँ, टुक्का हान्थेँ। पहिला पहिला स्वर राम्रो छैन, काम लाग्दैन जेरीको भन्ने। पछि पछि दर्शक श्रोताले यति धेरै मन पराइदिनु भयो, लाइट दोरीको यस्तो मार्केट आयो। हामी जस्तो नराम्रा स्वर हुनेहरूले आधी घन्टा गाएर 5-10 हजार पाउने, अनि मिठा मिठा स्वर भएकोहरू चाहिँ दिनभरि छोपेर 1000 रुपियाँ 500 रुपियाँ लिएर आउनुपर्ने, स्वर पनि राम्रै रहेछ भन्ने लाग्यो। यो सकारात्मक सोचले पनि मेरो जीवनमा काम गर्यो। र अहिले पनि जब म धार्मिक कार्यमा, आध्यात्मिक कार्यमा थालनी गर्दै गर्दा धेरै घेराबन्दी, ठुला ठुला धम्कीहरू, आरोप प्रत्यारोपहरूलाई मैले झेल्नु पर्यो। मेरो पूर्व जिन्दगीमा बितेका आरोपहरूलाई त मैले सहेँ, कति त्यस्ता आरोप र लाञ्छना पनि म माथि लागे, जुन कुरा मैले गरेकै थिइनँ जिन्दगीमा। अनि म कलाकार भएकै कारण, मैले कला क्षेत्रमा काम गरेकै कारणले कतिपयले मलाई कथा वाचन गर्न नदिनको लागि घेराबन्दी समेत गरे। तर अहिले यति ठुलो ठुलो 4वटा कार्यक्रम सानातिना गरेर 7वटा कथाको कार्यक्रम गरेँ। मलाई लाग्छ मैले 10-12 वर्ष गीत सङ्गीतको जिन्दगीमा बिताएको त्यो योगदान, त्यति बेलाको सङ्घर्षले अहिले मलाई एक वर्षमै करिब करिब यहाँहरूको माझ परिचय गरायो भगवान्। यसलाई नै मैले सफलताको सकारात्मक सोचको रूपमा लिएको छु भन्छ। तर म के भन्छु भने मान्छेमा धैर्य र सहनशीलता भन्ने कुरो हुनुपर्छ। मलाई जसले फुलले हानेका छन्, जसले ढुङ्गाले हानेका छन्, उसलाई भगवान्ले फुल प्रदान गरून् भनेर म भन्छु। तर मैले नचाहे पनि भगवान्ले लेखाजोखा गरेर राखेका हुन्छन्। जसले जस्तो कर्म गरेको छ फल त्यस्तै पाउँछ भगवान्। मलाई एकदम गाह्रो भएको बेलामा सागर दाई लगायतको टिमले सपोर्ट गरेको म सम्झन्छु। 3 कुरा थिए मलाई कथा वाचन गर्न नदिने कुराहरू। पहिलो कुरा, म घरबार बिग्रिएको महिला थिएँ। त्यसमा मेरो दोष थिएन, सायद भाग्यको दोष थियो होला। मैले चाहेर पनि मेरो घरबार रहनेवाला थिएन। मैले कुन पीडा कुन कष्ट सहेर आफ्नो जिन्दगीलाई ह्यान्डल गरेर त्यो अवस्थाबाट उठेर आएर यसरी भगवानको छत्रछायामा भगवानको मार्गमा लागेँ। त्यसको दुःख दर्द मलाई मात्रै थाहा छ। पहिलो कुरा घरबार बिग्रेको भनेर एक नम्बरमा मलाई कथा गर्न नदिने षड्यन्त्र भयो। दुई नम्बरमा पूर्व जिन्दगीमा कलाकारितामा लागेको, कलाकारमा लागेको मान्छेले कथा भन्न हुँदैन भनेर पनि घेराबन्दी भयो। त्यसलाई पनि तोडेर म निस्किएँ। र तेस्रो, छेत्रीको छोरी नारी जाति भनेर धेरै घेराबन्दी पनि भयो। मलाई घेराबन्दी गर्ने मान्यजनहरूले सुनिरहनु भएको होला, देखिरहनु भएको होला। यहाँहरू पनि मेरो गुरु हुनुहुन्छ। कति मेरा कमजोरीहरूलाई मैले हजुरहरूकै विरोधबाट सुधार्ने मौका पनि पाएको छु। अहिले नारी आमा दिदीबहिनीहरू उपस्थित नभएको 80% कार्यक्रम सफल हुँदैन, मातृशक्ति नभइकन हुँदैन। त्यही भएर जुन जुन कुराले मलाई पीडा र प्रताडना भएको थियो तिनै कुरालाई मैले मेरो शक्ति बनाएर, साहस बनाएर, ऊर्जा बनाएर हजुरहरूको समक्ष पहिला मैले स्वाध्ययन गरेको पनि भागवत, गुरुसँग पढेको पनि भागवत, यसपालि अलिक फरक देशको परिस्थिति र हाम्रो गाउँ समाज घरको पनि परिस्थितिलाई मध्यनजर गरेर रामकथा भन्ने जमर्को गरेको छु। 8 गतेदेखि रामकथा हुन्छ। अरू हरेक दिन म आएर 1-2 घन्टा प्रवचन। आज चाहिँ मैले आफ्ना कुरा गरेँ, किनभने मलाई अब अन्तर्वार्ता दिइरहने फुर्सद पनि छैन। म चाहन्न पनि धेरै बितेका कुराहरूलाई कोट्याउन, सबैलाई प्रश्न पार्नको लागि आफ्ना केही कुराहरू गरेँ। र भोलिदेखि चाहिँ प्रवचन र 8 गतेदेखि कथा नै हुँदैछ।
झल झल झल्केको मोडा लिन आइदेऊ है एक जोडा लिन।
जति जति कथा सुन्यो मनातिन्छ झनै, कृष्णकाले नक्कलीले चोरिसक्यो मनै। झल झल झल्केको मोडालिन
झल्केको मोडा लिन
बर्थडे होइन, बहिनीको मात्रै हो।
ग्रहण गर्न सक्नुहुनेछ। धन्यवाद।
पसिना बिना आउँछ है, म आउँछु। धेरै टाढाबाट आउँछु।
Sharoda Creations.